रवि दाई हाय हाय, रवि दाईलाई न्याय दे, निर्दोष थुन्न पाइँदैन, निर्दोष थुन्न पाइँदैन, भ्रष्ट प्रशासन मुर्दाबाद।
भोलि कुलमान घिसिङलाई गर्छ यिनीहरू चोरहरूले। कुलमान घिसिङलाई फेरि यसरी नै हाल्छ। रविलाई जसरी हाल्यो षड्यन्त्र गरेर कुलमान पनि त्यसरी नै हाल्छ यिनीहरू। किन यी चोरहरूलाई छोड्न हुन्न, भ्रष्टाचारी गुन्डागर्दीहरूलाई खतम गर्नु। फेरि अर्को सङ्घीय चाहिन्छ देशमा, फेरि सङ्घीय चाहिन्छ यहाँ, सङ्घीय चाहिन्छ।
रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर।
रवि भाइलाई, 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 रवि भाइ, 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 रवि भाइलाई, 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 रवि कसको, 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 गुन्डागर्दी
न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। सम्पूर्ण तमाम न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले यतिखेर हामी जिल्ला अदालत अगाडि उपस्थित छौँ। हजारौँको सङ्ख्यामा हामी यतिखेर यहाँ उपस्थित भएका छौँ। प्रशासनलाई यहाँ उभिँदै गर्दा चुनौती दिन चाहन्छु, यदि सडकमा उत्रिएको भिडलाई प्रशासनले दबाउन खोज्छ र सडकमा उत्रिएको भिडलाई प्रशासनले गलत नजरले हेर्छ, हेप्न खोज्छ भने त्यतिखेर सडकमा निस्किने भिड निकै ठुलो शक्ति बनेर उपस्थित हुनेछ भन्ने कुरा म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले यहाँ सुने एक दुईजना महानुभावहरूले भन्दै गरेको कुरा सुने, सडकको भिडले कहिले पनि न्याय दिँदैन भन्ने आवाज आयो। तर यहाँ उभिँदै गर्दा म चुनौती दिन चाहन्छु, हिजो सयौँ वर्षदेखि आफ्नो देशमा कायम गरिरहेको
हाम्रो रवि हाम्रो प्यारो छ
हाम्रो रवि, हाम्रो देश
प्राणभन्दा प्यारो छ।
गुन्डा गर्दी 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 रवि भाइ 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 रवि कसको?
बन्द गर, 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 बन्द गर। हाय हाय, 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 जनताको।
अब हुन्न, शान्तिपूर्ण आन्दोलन नआजसम्म सफल भएको थियो, इतिहासमा हेर्नु, शान्तिपूर्ण आन्दोलन कहिले शान्तिपूर्ण आन्दोलनलाई सफल गरेकै छ आजसम्म। गाडी बन्द, सबै बन्द गरेर
भाइहरूलाई मैले साथीहरूलाई के भन्छु भने, मैले अनुरोध गरेर हाम्रो भाइहरूलाई
आफ्नै श्रीमतीलाई भेट्न नदिएको प्रशासनले हामीलाई भेट्न दिन्छ।
अब हामीले चक्काजाम गर्छौँ। कि छोडिदिनु कि हामीले चाहिँ बन्द, अब चक्काजाम सुरु।
हामीलाई 10 मिनटसम्म हेरौँ, 10 मिनट भन्यौँ,
अब मैले निकालिदिनु त निकालिदिनु,
10 मिनटमा यो सुनवाई भएन भने हामीले के गर्नुपर्छ त्यसपछि हाम्रो आन्दोलनका क्रमहरू अघि बढ्छ।